हेलो एन्ड नमस्ते युट्युब फ्यामिली है, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म जान लागेको इक्जाम हाल्न नि त, इक्जामको के भन्छ अरे प्रवेश पत्र कि एन्ट्री कार्ड, त्यो चाहिँ हिजो चाहिँ बारेको थिएन, हिजो गएको पनि थिएँ म, र आज चाहिँ बाँड्यो रे, त्यही भएर साथीहरूले कल गरिरहेको थिएँ, त्यही हो अब गइन्छ। जानुभन्दा पहिला चाहिँ मैले एउटा गीत सिकिरहेको थिएँ कि देउरालीको बरपिपल भन्ने हामी टिन बाई मुभीको। अब म गिटारदेखि सिकिरहेको छु, त्यो सुनाउँछु होइन, त्यो सुनिसकेपछि फेरि हामीहरू जान्छौँ युट्युब अरे कहाँ रे स्कुल है, देउरालीको बरपिपल। देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउँला। देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउँला। शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयंवरको माला। शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयंवरको माला। यौवन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर। आँखा जुझे निर्माया निर्माया, नबस है तिमी तर्केर। तिरिरिरिरिरिरिरि मुरलीको धुन, तिरिरिरिरिरिरिरि मुरलीको धुन, तिमी मेरी निर्माया निर्माया, टललल गएसी चललल पूर्णिमाको सुन। ल म चाहिँ ल प्रचण्ड घर आइसकेको छु। अब यहाँदेखि हामीहरू कहाँ जान्छौँ भने सिधै स्कुल जान्छ। एन्ट्री कार्ड ग्रुपमा चाहिँ आइगएको छ भन्थे, यिनले विश्वास गरेका छैनन्। अब कसको छुट्या हुनसक्छ अरे, त्यही भएर टाइममै जाने अरे। अझै छ नि त 11 दिन त नहुने, एक हप्ता जति छ कि इक्जाम आउने टाइम। म चाहिँ अब यहाँदेखि स्कुल जान आँटेको, टाइम लाग्छ होला। त्यही हो। भिजन साथीको चाहिँ आएर छ, मेरो चाहिँ आएन। मलाई रुन मन लाग्छ यार। ल गाइस, मेरो चाहिँ अझै आएन रहेछ फर्म भरे, मलाई त रुन मन लाग्यो यार।
म रुन्छु यार, अघिको फिटामा म रुन्छु।
नरुके। अब त्यही यहाँ तल परीक्षा शाखामा जाने रे, त्यसपछि त्यहाँ प्रब्लम भनेपछि एकैछिन आइहाल्छ अरे, नत्र त फर्स्ट इयरमा म त फेरि अर्कोचोटि पढ्ने हुन्थ्यो यार, थाहा अनि त्यो टाइममा आउनुपर्छ भने हो।
अर्कोचोटि फेरि जोइन गर्ने।
मेरो चाहिँ आरएन रहेछ, गेडा जस्तो भयो जिन्दगी।
देखाइदिनु।
प्रचण्डको चाहिँ यही हो, एउटा अझै आएन, एउटाको त्यही मैले चाहिँ बाइक पारी पार गरेको छु कि यार।
चारवटा, एउटा आएको छैन, एउटा एक दुई तिन चार।
अब के हो भनेपछि होइन 9 बजे आउनुपर्ने रे फोटो लिएर, अब झन्डै होइन इक्जाम मेरो के अरे प्रचण्डे झन्डै छुट्यो नि, एन्ट्री कार्डै आएन रहेछ।
आज नआउनु पर्थ्यो, मैले नबेटाइदिनु पर्थ्यो अहिले लोकेन्थ्यो।
मुस्कान जस्तै। अनि नआयो भनेपछि माथिले म पढ्दैन थिएँ, म कटार गइहाल्थेँ।
होइन कि हामीले राम्रोसँग चेक नगरेर हार मान्नु पर्थ्यो, कस्तो घर फर्किन्थ्यौँ नि हामी।
अँ त्यही त राम्रोसँग चेक गरेर यार अर्कोचोटि। मेरो पनि आँखा कमजोर छ क्या, चस्मा लगाउनु भइरहेको छ।
तिम्रो सादामा आएछ नि, त्यही पनि देखेनौ कि तिमीले आफ्नो फोटो आफै।
अँ हो ल ठिक छ।
मैले हेर्छु देखिदियो नि।
भिजन घर गएको, ल हामी पनि घर जान्छ है। बाइक चाहिँ यहाँदेखि स्केट खाएर, यहाँदेखि स्केट खाएर अघि यार, अघि ब्रेक बढी लाग्छ स्केट हेर, यो नि बाङ्गाटो लात्तीले हान्ने सजायो, बल्ल स्टार हान्नु नि एकछिन त नखरा गरेर आएको थियो। अनि एउटा त दिनै खराब रहेछ कि मेरो नि, एउटा त मान्छे एन्ट्री कार्डै भेटेन, अर्को बाइक राम्रो नाडी सिकाइदिएर आउने। त्यही हो, त्यो बिग्रिया त बिग्रिया छैन। अब एकछिन यो स्टारमा राखेर यहाँदेखि लाग्ला। मेरो चाहिँ दिमाग हल्लिएर अब चाहिँ म चाहिँ यसो राउन्ड लगाउन जान आँटेको। त्यही त हो, मेरो भाइले बाइक बनाउन अरे सिकाउन दिँदाखेरि चलाएर लिएर आएको थियो बेला।
Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of her is plastic. Head to Yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it.
Main रोडतिर आउन लागेको गाइज हो। यो चाहिँ हाम्रो मेन रोड है, बनाउन लागेको छ यहाँ बाटो। यहाँ चाहिँ अस्तिसम्म कच्ची थियो, अझै पक्की बनाएको छ।
I am saying, and they say that she's not easy, no, she's really complicated, but that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated, but she's got me captivated.
सरको चाहिँ गएको नि हामीहरू माथि नै भेलेमार जाने रहेछ नि अर्को ठाउँमा त यार।
So the game, I'm gonna play it, yeah. Got a body like a coke thing. She likes to keep the party going.
यहाँ चाहिँ
These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a coke thing. She likes to keep the party going.
ए भैँसीहरूले हो ल्याङ गरेको। यहाँदेखि चाहिँ पिच पनि बनाएको छ, यतातिर साइडमा बनाउने भनेर रोक्यो होला सायद होइन। हामी चाहिँ यता पनि हिँडिरहेको छ।
These rumors got me feeling lonely. I want that body, baby, show me. I want that body, baby, show me.
त्यही ठुलो फाल्दै यार, गाडीले यार। चाहिँ यो के अरे गोर्खा बोर्डिङ स्कुल हो यो, म यहाँ टपमा बनाइरहेको छु कि। यहाँदेखि खतरा घोराइ बजारको भ्यू आउँछ, हेरे पर्छ नि। उतादेखि हेरेर
Yeah, I heard you look good in a sundress. I heard you look good when you're undressed. I heard you like to get away. I heard you like to stay out late. I heard you had a couple boyfriends. I heard they didn't treat you right. I heard you're hated by your girlfriends, 'cause all the guys want you tonight. Yeah, they say she's too hot, they say she's too cold. Where she came from, nobody.
यहाँदेखि चाहिँ बवाल देखिन्छ होला घोराइ बजार। यहाँदेखि दामी यहाँदेखि खतरा देखिँदैछ नि भ्यू यार। टुङ्गादेखि चाहिँ झन् बवाल देखिन्छ होला सायद। यसो रोकेर हेरौँ न कस्तो छ। अघि हामीले नि यतैतिर घरेली हेरेको छु त भन्नुहुन्छ मम्मी बुवाले, यतैतिर बन्छ होला। बवालै हो मा टुक्ने। जस हेर न भ्यू घोराइ बजारको दामी भ्यू आउने रहेछ अड्डा यहाँदेखि झन्। यहाँ माथितिर माथि टुङ्गा छ, यहाँ कहाँ थियो कि यार गोर्खा स्कुल माथि टुङ्गातिर। अँ त्यतातिर। अब हाम्रो यहाँदेखि चाहिँ बनगाउँ स्कुल आउँछ, बनगाउँ स्कुलदेखि तलतिर झर्छ है। खतरा भ्यू रहेछ नि यहाँदेखि। भ्यू चाहिँ बवालै हो गाइस। यो बाटो अब कतासम्म पिच गरेको छ है, त्यो चाहिँ थाहा भएन मलाई। यहाँ माथि भिक्टोरिया कलेज यही हो कि बनिरहेको त जाने हो र बनिरहेको होला सायद। कलेज चाहिँ यही हो है, भिक्टोरिया कलेज हो के भन्छ, मान्छे पनि बस्छन्। हो यही हो है गाइस, भिक्टोरिया कलेज भने चाहिँ। यो चाहिँ ब्याचलर मात्रै हो अरे, थाहा मान्छु ब्याचलर त। गोर्खाको अर्को स्कुल माथि अघि होस्टेलै होला क्या सायद। यो भिक्टोरिया कलेज भन्छ र यहाँदेखि चाहिँ कच्ची रोड छ होइन। जाने जान यता पनि ठाउँ चाहिँ बवाल त बवालै छ। यतातिर चाहिँ पिच गरेर रहेछ। अँ चिन्दै छ। यहाँ पनि गाउँ बसेको रहेछ कि टक्क। यो बाटो यतादेखि यतातिर जान्छ।
Knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up.
लगेँ मैले आफूले माथि लगेपछि मात्र खान मन लाग्छ। घरमा थपेपछि मैले आफ खाइ खाइ मान्छे साइडको भएको त्यति हो र। इन्डियन रहेछ त्यो लग्ने एउटा प्रथम चाहिँ दुईजना रहेछ त्यो लग्ने एउटा खिचीहरू भन्छ। भित्र चाहिँ बनगाउँ स्कुल छ क्या अरे भाइहरू, बनगाउँ स्कुलदेखि नै झरेर आएको छ क्यामेरा। बनगाउँ स्कुलमा बङ आएर खाने क्या स्कुल नि। यहाँ त खुल्लै छ त कतै के फेरि बाहिर गइदियो फेरि सधैँ बङ्गान खाने क्या। What school टाइमको याद आयो यार। यो स्कुल त्यही नामले बदनाम छ है, न त नेगेटिभ हो तर छ भएको कुरा गरे यार। यो चाहिँ फेरि माथि 13 नम्बर वडा कार्यालय छ। यहाँ आयाम यार म जम्मा रोल्पामा नेपाली चिन्ह हेरेर आउनुपर्ने। यहाँ त रोल्पा लिबाङको आउला नि। यो पनि चिनिने रहेछ यो रोड पनि हेर्दाखेरिमा राम्रो चिनिने। यस 13 नम्बर वडा कार्यालय आयो गाइस। यो यहाँदेखि अघि चाहिँ बाहिर बाहिर भाइहरू रोक्नु छ है। काम हुन्छ कार्यालयमा यार, हाम्रो पनि काम हुन्छ होला, आइहाल्छ नि मान्छेहरू। This is viral road है। के को घर, के को घर त पारी पारी लगाइरहेको रहेछ। लगाइरहेको छ कपाल। ए पहिले लगाउनु पऱ्यो क्या अरे, हामीलाई छैन यार, पारी गाउँतिर छ लगाइदिइहाल्छ भने यार, जाने हुन्थ्यो। अब यहाँदेखि चाहिँ
Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of her is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated, but that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated, but she's got me captivated, so the game, I'm gonna play it, yeah. She got a body like a coke thing. She likes to keep the party going. These rumors got
त्यो भाइ भनेर त्यो माथि त्यो त टिप्पर होइन र बड्डा फेरि आयो बड्डा माथि यमराज जस्तो डर लाग्ने सेटो बोक्न लागेको थियो यार, धुलै धुलो। यो बाटो त्यही हो, त्यही बाटो फर्केर आयौँ। म पारी चाहिँ विजय भाइहरू छ यहाँको कस्तो बसिन्छ के गरिरहेको छ डर लाग्यो। त्यहाँ पारी एउटा हिँड्न अब डिजे भाइ हिजो अजयको बिहे कस्तो अब भन्न, दामी भयो कि नै? दामी भयो। दह्रो रमाइलो गरिरह्यो नि प्रचण्डले भन्दै मलाई।
नाइ।
रमाइलो भएछ। छुट्याएँ त्यही हो।
केही भएन।
पैसा त तेरो गरेछ त खत्रै। ठिक छ, खर्च गर्नुपर्छ। ल प्रचण्डले त जरो बिराम भएन नि बिचरा। अब यिनको के किन बिराम भयो भन्दाखेरि कहानी भनेको छन् खत्रै, म भन्न चाहेन, सबैलाई थाहा भएको कुरा हो। हो कि नै प्रचण्डे? त्यही हो, गर्लफ्रेन्डमै धेरै नजिक बसालेपछि सर्जरी भयो। अब के हो भनेपछि धीरज भेना र एउटा साथी छन् टुटान्टी भर्खर किने छन् होइन। एउटा साथी दिपक साथीको बर्थडेमा हामी सँगै गएको पनि थियौँ, मैले चिनिहाल्छु तिमीहरूले। अब हाम्रो चाहिँ लखनपार जानु भनेको आज दिनै खराब रहेछ कि हल्का मुड फ्रेस गरौँ न भनेर माथितिर पनि राउन्ड लगाइयो है। अनि अब चाहिँ लखनपारतिर एकछिन गएर यिनलाई चाहिँ म घर छोडिदिन्छु। यो मुला चाहिँ कोही जान्न भन्छ। हिजो बेले पुगिगयो तँलाई हो, अब त्यही हो।
नाइ।
अब केटाहरू आउँछन् रे, यसको घर चाहिँ आइज भनेको छ मैले होइन, घर पनि देखाएको छु भन्छन्। त्यही हो, तिनीहरू आउँछ, त्यसपछि हाम्रो चाहिँ सिधै लखनपारतिर जान्छौँ। ल ल केटा हो, फाइनली आयो। ठिक छ, सन्चै छौ? कपाल त के हो कि यस्तो? के छ भेना?
आउनु केटाहरू चाहिँ।
ल साथीको तुतान्ती चाहिँ यही है, फ्रेस बबाल। कहाँ कहाँ लग्यो यार? मेरो पनि माटो लागेको छ कि तर मेरो फर्काउ फर्काउ, मेरो पनि माटो लागेर हैरान भएको छ बिहान बिहान भालेर मैले होइन। त्यही हो, अब हाम्रो चाहिँ जान भनेको लखन पाहाड। के हो के यार कपाल यार यिनको यार, म छक्क पर्छु। के छ त्यत्तिकै नछोड न केसोलाई भन्ने गीत आयो। त्यही हो, अब यहाँदेखि जाने हो।
एमएमसीको हो नि तिम्रो?
हजुर
एमएमसीको होइन, अल्फाको।
अल्फाको हो कि म पहिला कम्प्युटर क्लास पढ्थेँ नि त गाइस, इक्जाम दिएकी छैन अहिलेसम्म। ओए म हेड इक्जामलाई नि त।
यहीँबाट
ल है गाइस, अब हाम्रो चाहिँ बाटो चाहिँ यही हो, उतिर पछि आइरहेको छैन। अब हाम्रो चाहिँ यहाँदेखि सिधै जान्छ, दुई दुईले लाइसेन्स बोकेको छैनौँ के। अब मैले राख्ने भनेको हराएको रहेछ, त्यही भएर अहिले चाहिँ लिफमा म गइरहेको छु, किनभने एक्सपिरियन्स छ नि त, पुलिसको देख्न सायद भ्याट्टै भागिहाल्छु भन्ने खालेको। त्यही हो, पुलिस बस्दैन होला सायद। अब एकैचोटि लखन पार गएर भेट्छ है म चाहिँ है। लखन पार चाहिँ यही हो। कति दिनपछि आयो जस्तो फिल भयो यार, हिँडिरहेको त हुन्छु म होइन, तर लखन पारभित्र चाहिँ गएको छैन।
गर न, फोन गर क्या।
अब गएर टक्कसँग कसलाई कल गर्ने हो फेरि? अर्को दिपक बरु होइन साथी, यसो बिडा मिलायो राइडमा जाम्ला यार, लङ राइडमा, के भन्छौ?
लाइसेन्स छैन, लाइसेन्स म कहीँ जानु साथी, लाइसेन्स भएपछि जहाँ पनि हिँड्छु।
हो लाइसेन्स भएपछि ढुक्क चाहिँ हुन्छ है। बिहान यो चाहिँ चेप्टो भएको थियो।
पछि होइन, जाम भित्र।
मर्फेस म भर्खर गएर आएको छु यार साथी, तिमी जाम्ला।
पछि जाम्ला फेरि।
रिट्रायलको सेकेन्ड ट्रायल थियो, फाल्ने भयो।
ल हेर लखन बा,
फर्म भर्नुपर्छ नि रिजर्भको अब।
अब त्यस्तो भिड चाहिँ छैन होइन, जहाँ गएर पनि बस्ने हो। अरे शीतलमा बसौँ न त होइन,
कता जाने हो? शीतलो कहाँ छ?
ल बसौँ शीतलोमा गएर। यता छ कि उता छ कि भैँसीमा तित्न छ र। ल मुला अब यहीँ बस्छ हामीहरू चाहिँ, यहीँ बस्नु त होला।
खोइ कहाँ गयो कि त्यो आउँछु भन्छ।
अब एकजना साथीले बोलाएको रे, आउँछन्, हामीहरू चाहिँ यति टक्कसँग बसेर। अँ यार त्यही हो, पारी अङ्कल चाहिँ को छ त त्यस्तरी बोलेको, बस न भेना। अब यही बसेर होइन हाम्रो चाहिँ हल्का गफ गर्छ। अनि त्यही हो, चार्ज पनि छैन क्यारे आजको भ्लग। मेरो त मुड खराब भएको थियो नि बड्डा, त्यो के अरे एन्ट्री कार्ड आयो कि छैन बड्डा मेरो नि प्रवेशपत्र के, फेरि अर्को चाहिँ फर्म भरेर भएमा भेजा लाग्ने हो, यिनको मात्रै आयो। त्यही हो। ल साथीको एनएस है बबाल, मेरो फेभरेट कलर हो बड्डा यो, नासुने सेतो र कालोमा। मैले नि एनएस 200 यस्तो पनि झिङ बनाएको थिएँ, पछि बाउले माट्ने एनएस त एक्सिडेन्ट भइहाल्छ रे, के हो के हो, अँ सम्हाल्न चाहिँ गाह्रो हुन्छ।
अघि यो कन्ट्रोल गर्न गाह्रो हुन्छ साँच्चै हो।
ल दामी, ल साथी राइडमा जानुपर्छ है भने ल कुनै बेला। ल
दादा फेरि फोन हाल्न काम गर्छ काम गर्छ।
त्यही हो, अब साथी पनि गइगयो है, हाम्रो पनि एकछिन बस्छ अनि गइहाल्छ। यहाँ दिदीकोमा आएको छौँ है, यतातिर चटपटे खान।
नबनाउ भ्लग, हाम्रो छोटातिर मान्छेले भन्छ कि के सुन्छौ के?
एउटा के ह्यान्डसम छु के साथी यार, हिजो चाहिँ बिहान भएर रहेछन् डर।
सुन्ने त्यही यार।
त्यही हो, 150 जति बजेट छ।
मन्दिर मेन मन्दिर हो यो।
शुभ देउराली म गएन यार भेना यार भित्र यार, तर के माग्ने भएको जाने भयो होइन, के माग्ने छैन क्यारे, के खान जाने भनेर गएन म। ल हाम्रो मिठो होइन ऊ पनि आइसक्यो खाने, अब यो खाएर चाहिँ भेट्छ ल। ल है गाई, जल चाहिँ म घर जान आँटेको, प्रचण्डलाई पनि छोडिदिएँ मैले। अनि केटाहरू पनि अब बिजी चलिरहेको छ क्या, जब गरिरहेको छ, त्यो भएर एकैछिन टाइम मिलाएर भेटौँ न त भनेर एकछिन भेटेको मात्रै हो। अब प्लान चाहिँ ल रङ लाए उयो राम्रो बाटो गाह्रो छ क्या प्लान चाहिँ एउटा लङ राइडको छ होइन, एउटा साथीको एनएस भइगयो, मैले देखाइदिएँ होइन। अनि त्यसपछि एउटाको टुटाङ्के भयो, अनि एक दुईवटा दाइ हुनुहुन्छ जसको स्कुटी छ होइन, मेरो बाइक यो भइगयो। हाम्रो चाहिँ हल्का लङ राइडै हुन्छ होला, बङ्गलाचुली होइन, चिलीकोट कतातिर हुन्छ। अब हेरौँ, त्यो फिक्सै चाहिँ छैन होइन। 9 गतेतिर, अब 9 गतेतिर चाहिँ मेरो इक्जाम पनि छ क्या। अनि त्यो इक्जाम चाहिँ कहिले फिनिस हुन्छ भनेपछि 20 गते 18 गते, रुटिन हेरेको छैन मैले, यस्तो 20 गतेसम्म 18 गतेसम्म भएको जस्तो लाग्थ्यो। अब त्यो फिनिस भयो भने त्यसपछि चाहिँ हल्का यिनीहरूले कन्ट्याक्ट गरेर अब जब गरेर राख्ने केटाहरू शनिबार चाहिँ हल्का बिजी हुन्नन् होला, फ्री नै हुन्छन् होला जस्तो लागिरहेको छ। अब त्यही बेला हेर्नुपर्छ है। अब धेरै बारेमा म भन्दिनँ, त्यही अब सिधै घर जान्छ म चाहिँ, अनि घर गएर भेट्छ ल। है गाइज, म घर आइसकेँ होइन। अब म चाहिँ माथि भान्सामा चना लिन जान लाग्छ। डाइटमा बसेँ के भन्ने, बसेछ होइन, खुल्ला छैन क्या यार। के भन्छन् रे, चना लिएको थियो खेर जाला भनेर त्यो चना खान आँटेको होइन। नास्तामा पैसा जान्छ नि त, त्यही भएर। मौसम चाहिँ बबाल गरिरहेको छ, त्यस्तो गर्मी चाहिँ गरेको छैन होला, चर्कायो भुत्राको गर्मी गरेको छैन। अब त्यही हो, म चना लिएर तल जान्छ, अनि यो कपडा फेर्छ, फेरेर चाहिँ गिटार लिएर एउटा गीत सुनाउँछ, अनि त्यसपछि एन्ड गर्छ है भ्लग।
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर देउला पोटी देउला माया बाँचेर, चन्द्र जस्तो तिम्रो मुहार राखेर, सिन्दुर देउला पोटी देउला माया बाँचेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमै राखेर, म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हो भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ।